तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देशमा विदेशमा के के भइरहेको खबरहरू लिएर आएर हजुरको दिनलाई बिहानीलाई विशेष बनाउने प्रयास गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम हो पवन आचार्य र तपाईँ यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र संसारभरबाट तपाईँ यो कार्यक्रम www.kantipurtv.com login गरेर पनि हेर्न सक्नुहुन्छ।
र आजको मितिको कुरा गर्ने हो भने 2082 साल वैशाख 30 गते मे 13, 2025 ट्युजडे मङ्गलबारको दिन रहेको छ भने ज्येष्ठ शुक्ल तिथि आज रहेको छ। अब हामी लगभग वैशाखको पनि अन्त्यमा आइसकेको छौँ दाइ। वैशाखलाई हेर्दाखेरि नयाँ वर्षको सुरुवात गरेदेखि यो 30 दिन कसरी बित्यो दाइ?
वैशाख जहिले पनि हुन्छ नि यो पहिलो महिना हुन्छ वर्षको, त्यस कारण जोस जाँगर चाहिँ हुन्छ नि सुरु सुरुमा, अनि यो बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ।
हो, यो मेरो चाहिँ जोस जागर वैशाख महिनाको, किनभने नेपाली कागज नेपाली सरकारले काम गर्ने सबै सुरुवात हुने समय पनि के के प्रोजेक्टमा अप्लाई गरिहाल्न मिल्छ, के के अपर्च्युनिटी छ सबै हेर्ने, किनकि यसले धेरै चिज चाहिँ देशलाई जुडेर पनि अब नेपालको त सिस्टमदेखि ल्याएर हरेक चिज चाहिँ हामी नेपाली इयरको हिसाबले पनि चल्छौँ।
हजुर।
त्यही भएर हामी आउने नेपाली वर्षदेखि ल्याएर अब यो सुरुवातबाट निकै नेपालको लागि राम्रो होस्, शुभ होस् भन्ने आशा गर्न चाहन्छौँ। र दाइ शुभ र आशाको कुरा गरिराख्दाखेरि खेलले नै हामीलाई शुभ र आशा नै दिइरहेको हुन्छ।
र एउटा फेरि आज फेरि दुईवटा चाहिँ शुभ समाचार छ हामीसँग होइन।
हो,
जस्तो एउटा चाहिँ अब आज नेपाली महिला टोलीले चाहिँ बहराइनसँग खेल्ने कुरा भयो, तर त्योभन्दा अगाडि अर्को सूचना भनेको चाहिँ आइपिएल फेरि सुरु हुने भएको छ क्या अब।
एक्ज्याक्टली दाइ, सिसफायर इन्डिया पाकिस्तानको वारको कारणले गर्दाखेरि, जुन कारणले गर्दा खेल रद्द भएको थियो, खेल कहिलेबाट हुन्छ भनेर कहिले सुरुवात हुन्छ भनिराख्दाखेरि खेलको पनि निर्णय टुङ्गिसकेको छ। इन्डिया पाकिस्तानको वारलाई सिजफायर अग्रिमेन्टमा ल्याएपछि अब आइपिएल पनि अब गर्न सकिन्छ भन्ने निर्णय आइसकेको छ दाइ। यो निकै खुसीको खबर पनि हो।
र अब जस्तो धर्मशालामा चाहिँ अन्तिम भनेको मे 8 मा गेम रद्द गरिएको थियो, हुन त त्यहाँ फ्लड लाइटको चाहिँ नबलेको भन्ने टेक्निकल कारण देखाइएको थियो, तर अब अन्तत आगामी शनिबारबाट तपाईँ कान्तिपुर टेलिभिजन म्याक्समा तपाईँले आइपिएल हेर्न सक्नुहुनेछ। कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बिचको खेल बेङ्गलुरुमै नै हुनेछ। भनेको अब बाँकी 13वटा खेल बाँकी छन् त्यो लिग चरणका होइन, त्यसपछि अनि प्लेअफ अनि मा जाने हो।
हो,
र हामीले के आशा गर्न सक्छौँ भन्दाखेरि अब जस अब एउटा मोमेन्टम चाहिँ फेरि पनि आएको छ भन्ने कुरा हो होइन।
एक्ज्याक्टली
र जुनमा अब इन्डियाले चाहिँ इङ्ल्यान्डको भ्रमण गर्दै थियो होइन, त्यस कारणले गर्दाखेरि त्यो अगाडि नै खेल सक्नुपर्ने बाध्यता पनि परेको कारणले गर्दाखेरि जे भए तापनि हो
हो। जे भए त जेसुकै कारणले गर्दा रोकियोस् दाइ, सुरु भइरहेको छ, रिज्युम भइरहेको छ, अब खेल सुरु हुँदैछ। Kolkata Knight Riders versus RCB
RCB शनिबार हुन्छ। र यो पटक चाहिँ जस्तो उनीहरूले होम एन्ड अवे खेलाउँथ्यो नि होइन, अब यो पटक चाहिँ 6वटा ग्राउन्डमा मात्रै खेल खेलाउने भनेर बिसिसिआईले भनेको छ। अब त्यो सुरक्षाका कारणदेखि लिएर अनेक अन्य कारणले गर्दाखेरि पनि अब आइपिएलले नहुने हो कि भनेर संशय बढिरहँदाखेरि चाहिँ अब कम्तीमा हुने भएको छ, यो चाहिँ राम्रो कुरा हो भन्ने।
भइराख्दाखेरि पक्कै पनि दाइ। र तपाईँले अगेन यो म्याचहरू ढुक्कसँग कान्तिपुर म्याक्सबाट पनि हेर्न सक्नुहुन्छ, प्रत्यक्ष लाइभ हामीले लिएर आउँछौँ र तपाईँले pre match analysis, post match एनालाइसिसदेखि हरेक अपडेट लिएर आइपिएलको हरेक अपडेट्सले तपाईँले आफ्नो हरेक दिन र स्पेसली गेम नाइट्सहरूलाई चाहिँ एकदमै मनोरञ्जनसँग पनि लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो खबर सँगसँगै दाइ अबको चर्चा गरौँ हाम्रो नेपाली महिला टोलीको T20 Hong Kong T20 cricket विश्वकपको एसिया छनौटमा मङ्गलबार भएको खेलको अब चर्चा गरौँ।
र आज चाहिँ नेपालले हङकङसँग खेल्दैछ, मैले अघि बहराइन भनेको छु होइन, हङकङसँग नेपालले योभन्दा अगाडि पनि खेल्ने प्रयास चाहिँ गरेको थियो होइन, तर भयो के भन्दाखेरि थाइल्यान्डमा पानी परेको कारणले गर्दाखेरि गेम चाहिँ वास आउट भयो। त्यसपछि बहराइनलाई चाहिँ नेपालले पराजित गर्यो र त्यस कारणले गर्दाखेरि नेपालको 3 अङ्क छ अहिले र ऊ शीर्ष स्थानमा पनि छ। र आज यदि हङकङलाई नेपालले हराउँछ भने सुपर 3 मा जान सक्छ क्या नेपाल।
हो, पक्कै पनि दाइ। डबल राउन्ड रबिन थाइल्यान्डमा भइरहेको प्रतियोगिता हो, जहाँ चाहिँ पहिलो राउन्डमा नै नेपाल र हामीले हङकङको कुरा गर्ने हो भने दुई टोली बिचको खेल वर्षाको मैदान वर्षाले गर्दा धेरै नै दाइ खेलहरू हुनलाई निकै अप्ठ्यारो पनि भइरहेको छ। त्यही भएर टसै नभइकन खेल पनि रद्द भएको थियो र हङकङको चाहिँ सोमबार बहराइन विरुद्ध खेल पनि वर्षाकै कारणले गर्दाखेरि त्यो खेल पनि रोकिएको थियो र बहराइनले हेर्ने हो भने 4 ओभरमा 15 रन बनाइरहेको समयमा वर्षाले खेल रोकिएपछि चाहिँ सुचारू हुन सकेन र हङकङले दुवै खेल वर्षाको कारण चाहिँ गुमाउनु पनि परेको छ।
गुमाएछ।
त्यस्तै गरेर हङकङसँगको खेल रद्द भएपछि नेपालले बहराइनसँगको अर्को खेलमा बल्ल बल्ल टुङ्गो लगाएको छ दाइ र टुङ्गो लगाउँदाखेरि 5-5 ओभरको छुट्याएको खेलमा चाहिँ नेपालले बहराइनलाई 9 विकेटले पराजित गरेको थियो र समूह सीमा नेपाल 3, हङकङ 2 र बहराइन 1 अङ्कमा छ।
ए हो, यो अब सुपर थ्रीमा नेपाल पुगिसकेपछि अहिले चाहिँ तिनवटा विभिन्न ग्रुपहरू छन्, त्यसमा चाहिँ अब अनि ग्रुपको टपमा पुग्नेहरू मात्रै सुपर थ्रीमा पुग्छ।
हो
अनि सुपर थ्रीमा तिनवटा टिमले अनि एक आपसमा खेलिसकेपछि त्यहाँ रहेको दुईवटा टोली मात्रै T20 world कपको लागि चाहिँ क्वालिफाई हुन्छ। भनेको सुपर थ्रीमा नेपाल यदि पुग्छ भने, पुग्यो भने चाहिँ त्यो हाम्रो सम्भावना चाहिँ एकदम बढेर जान्छ क्या।
हो पक्कै पनि।
हाम्रो चाहिँ अब पुरुष क्रिकेटले मात्र होइन, महिला क्रिकेटले पनि T20 world cup खेल्ने भनेर हेर्दाखेरि त गजब हुन्छ नि त होइन
पक्कै पनि दाइ, नेपाल अहिले 3 अङ्कमा नै रहेको छ र हामी आशा गर्न सक्छौँ कि हरेक खेलबाट नेपाली अङ्क माथि लिएर आउन सक्यो भने नेपालको लागि के राम्रो चान्सेस होला भनेर आशा नै हो हाम्रो लागि। नेपालले विश्वकप छनौटमा खेल्न, विश्वकप खेल्न अवसर हाम्रो लागि पाओस् दाइ।
खेल्ने अब।
तर यो विश्वकप छनौट भइराख्दाखेरि दाइ वर्षाले चाहिँ निकै अप्ठ्यारो बनाइरहेको छ खेलहरूमा। अहिलेको टाइममा यस्तो वर्षा भइरहेको छ कि एकदमै गाह्रो भइरहेको छ खेल सुरु पनि गर्नलाई र अन्त्य त गर्न त धेरै नै खेल सुरु भएपछि होला कि नहोला भन्ने डर त वर्षाकै कारणले पनि भइरहेछ र त्यही भएर पनि क्रिकेट प्रेमीहरूले चाहिँ खेलहरूलाई चाहिँ अहिले इन्जोय पनि गर्न सकिरहेको छैनन् वर्षाहरूकै कारणले गर्दाखेरि।
र थाइल्यान्ड हो अब होस्ट कन्ट्री होइन, यो चाहिँ एसियन क्वालिफायरको। अब त्यसमा अब थाइल्यान्डमा हट एन्ड ह्युमिड टेम्परेचर हुने, अब अनि पानीको चाहिँ भर नपर्न सक्ने, अझ T20 हो यो त होइन, कम्तीमा चाहिँ 5-7 ओभर भए पनि खेल भयो भने चाहिँ खेल्न सकिन्छ भन्ने हो होइन, अथवा वान डे फर्मेटमा भइदियो भए त के हुन्थ्यो होला भन्ने कुरा पनि होला होइन।
एकदमै हो हो एक्ज्याक्टली
अब तर के गर्ने, अब यो आउटडोर गेम हो, पानी परिसकेपछि हुन्न होइन, खेल कसरी।
हो। तर हेर्ने दर्शकहरूको लागि अलिकति नमजा हुनसक्छ, तर निर्णय भने वर्षा भए पनि नभए पनि अङ्क र तालिका हेरिकन खेलको अनुसारले नै हामीले चाहिँ आफ्नो टिम्सहरूले चाहिँ अङ्क पाउँदै जान्छ। नेपालले अब खेल्ने खेलहरूमा राम्रो गर्न सक्यो भने फिङ्गर्स क्रस नेपालको लागि सायद विश्वकप छनौट यो मा नेपाल पर्न सक्यो भने नेपालको लागि पनि एउटा ऐतिहासिक जित पक्कै पनि हुन सक्छ दाइ। तर नेपाली टिमलाई फेरि पनि एकदम एकदम विशेष हामी गुड मर्निङ नेपालबाट दिँदै भने दाइ अब कुरा गरौँ फेस हामीले हिजो चर्चा गरिरहेको थियौँ बुद्ध जयन्तीको कुरा गऱ्यौँ। हामीले चाहिँ जहिले पनि वर्ल्डमा पिस ह्युम्यानिटीका कुराहरूको निव राख्नको लागि बुद्ध जयन्ती एउटा फेरि एउटा अवेरनेस जस्तो भएर आउँछ, स्पेसली अहिलेको टाइममा जहाँ हामी युद्ध गर्नको लागि केही कारणै चाहिँदैन। यो हरेक घरै घरमा होस् दाइ, लड्नको लागि नि कारण चाहिँदैन, कसले कसरी हेऱ्यो भनेर त लड्छौँ भनेपछि चाहिँ दाइ संसारमा शान्तिको प्रतीक त हामीलाई हरेक दिन चाहिन्छ र शान्तिका प्रतीक बनेको बुद्ध जयन्ती, बुद्धको कुरा गर्ने हो भने बुद्धले एउटा यो टाइममा समयमा यस्तो समस्या भइरहेको संसारमा चाहिँ बुद्ध जयन्ती हाम्रो लागि पनि एउटा अपर्च्युनिटी हो पिसको, शान्तिको कुरा गर्नलाई। र दाइ यही शान्तिको स्थापनाको कुरा गरिराख्दा नेपालमा पक्कै पनि भव्यतासँग त हामीले बुद्ध जयन्ती मनाउँछौँ, बुद्ध पूर्णिमा मनाउँछौँ भने त्यसै गरेर बेजिङमा पनि दाइ बुद्ध जयन्ती चाहिँ निकै भव्यतासँग मनाएको छ।
र चिनिया भिक्षुहरूले सामूहिक प्रार्थना चाहिँ पनि गर्नुभयो र नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा उहाँहरू सरिक पनि हुनुभयो। र अघि यो प्रियाले बडा एकदम हुन्छ नि महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ उठायो कि जस्तो घरमै शान्ति छैन भने कहीँ शान्ति नै हुन्न कि होइन, भने त्यसको घरमा शान्ति हुनलाई फेरि आफ्नो मनमा शान्ति हुनु पऱ्यो होइन।
एक्ज्याक्टली हो
त्यही भएर अलि अगाडिसम्म चाहिँ घर शान्ति नै मन शान्तिको चाहिँ आधार भनेर भन्थ्यो नि हामी होइन।
हो
अब यो चाहिँ विश्व शान्तिको कामना गरेर मनाइने हुन्छ नि बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनेको चाहिँ जुन हामीले 2569औँ बुद्ध जयन्ती हिजो मनायौँ भनेको कति लामो लिगेसी छ यसको भन्ने कुरा पनि हुन्छ होइन। र फेरि यसले चाहिँ अब नेपालमा मात्रै नभएर बौद्ध मार्गीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पनि खास कार्यक्रम आयोजना गर्न सकियो र नेपाली दूतावासहरू जहाँ जहाँ छन् उनीहरूले कम्तीमा यस्तो खालको कार्यक्रम आयोजना गरिदिए भने यसले बौद्ध धर्मको प्रवर्धन त हुन्छ नै, त्यसै गरी नेपाललाई चिनाउने काम पनि भयो र अर्को भनेको चाहिँ धार्मिक पर्यटनलाई पनि यसले टेवा पुर्याउने चाहिँ देखियो क्या।
एक्ज्याक्टली हो
जस्तो त्यहाँ त्यो जुन ठाउँमा हामीले चाहिँ बुद्ध जयन्ती मनाउँछौँ त्योभन्दा त चाहिँ बुद्धको जन्मस्थलमा आएर मनाउन भन्ने खालको चाहिँ भावना उनीहरूलाई पैदा भयो भने त हामीले कति धेरै चाहिँ धार्मिक पर्यटकहरूलाई चाहिँ लुम्बिनीमा स्वागत गर्न पाउँथ्यौँ होला क्या।
हो पक्कै नै। पक्कै पनि दाइ। र यो जुन बेजिङमा मनाएको छ यसले नेपाल र चीनको पनि एउटा रिलेसनसिपलाई प्रमोट गरिरहेको छ। नेपाल र चीनको कूटनीतिक सम्बन्धको पनि 70औँ वार्षिकोत्सवमा चाहिँ वर्ष समयमा चाहिँ हामीले हेर्ने भने बुद्ध जयन्तीको चाहिँ यसले कसरी चाहिँ आध्यात्मिक पर्यटन लिएर आउन सक्छ, त्यस्तै गरेर चाहिँ चीन र नेपालको बिचको सामाजिक संस्कृति सम्बन्धीलाई पनि प्रमाणित गर्नलाई र कसरी चाहिँ हामीले चाहिँ एकदमै यति वर्ष कसरी नेपाल र चीनको इतिहास र नेपाल र चीनको इतिहाससँग जोडेर बुद्धलाई कसरी सेलिब्रेट गरिरहेको छौँ पनि त्यसले पनि हाइलाइट चाहिँ पक्कै पनि दाई बुद्ध जयन्तीमा यसलाई गरेको छ।
70 वर्ष हो।
कुनै पनि देशको बिचको रिलेसन खालि पोलिटिकल मात्रै पनि हुँदैन, दुईटा देशको बिचको रिलेसन स्पिरिचुअल हुनसक्छ, रिलिजियस बिलिभ्सले हुनसक्छ र सबसे ठुलो इम्पोर्टेन्ट भनेको दुई कन्ट्रीको बिचमा मानवताले पनि हुनुपर्छ। बुद्ध जयन्तीमा दाई बुद्धको कारणले गर्दाखेरि दुई कन्ट्रीले चाहिँ सेलिब्रेट गरिराख्दाखेरि फेरि पनि दुई कन्ट्रीले चाहिँ सँगै आएर चाहिँ पिसलाई सेलिब्रेट गर्न सकोस्, अरू कुनै पनि प्रकारको वार हामीले कुरा गरिरहेको हुन्छौँ, युद्ध कुरा गरिरहेको हुन्छौँ, त्यो हुन नसकोस्। देश देशबिचको सम्बन्ध यदि युद्ध नभइकन शान्ति हुन सक्यो भने संसार कति राम्रो होला। हामीले युद्धको मात्रै कुरा गरिराख्दाखेरि, युद्धग्रस्त देशहरूको कुरा गरिराख्दाखेरि कतिवटा वार एकदमै कम समयमा नै हेर्ने हो भने यति धेरै वार्सहरू हामीले देखिसकेपछि संसारलाई हामीलाई स्थापना गर्नु छ के त भन्दा शान्ति। र बुद्ध जयन्ती बुद्धले जब शान्तिको प्रतीक हामी सबैजनाले जीवनलाई कसरी हेर्छौँ, हामीले जीवनमा कसरी लोभ गर्दैनौँ, लाभ उ गर्दैनौँ, हाम्रो मनमा भइरहेको घृणालाई नै हामीले त्यसलाई सच्याउन सक्यो भने संसार पनि सफा देख्छौँ। तर भन्छ नि दाइले, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यही त।
त्यसकै कारणले गर्दाखेरि पनि हामीले चाहिँ सबैतिर चाहिँ नराम्रै देखिरहेको छौँ, तर राम्रो देख्नको लागि बुद्ध जयन्ती जस्तो फेस्टिभल हामीले सेलिब्रेट गर्दा त्यो राम्रो हेर्नुपर्छ भन्ने एउटा रिमाइन्डर पनि त आउँछ हाम्रो लागि।
अब यसको चाहिँ there are two side of coin भने जस्तो कि होइन, जस्तो अब सृष्टि राम्रो हो कि दृष्टि राम्रो हो भन्ने कुरा हो होइन।
ए हो
अब सृष्टि ठिक छ भने दृष्टि चाहिँ राम्रो हुँदा नहुँदा फेरि राम्रो हुँदैन भनेको।
हो
त्यही भएर हामी कहिलेकाहीँ अब जस्तो सृष्टि उस्तै दृष्टि पनि भन्छौँ, कहिलेकाहीँ दृष्टि अनुसारको सृष्टि पनि हुन्छ होइन, कसरी के हेर्ने भन्ने कुरा होइन। जस्तो अब कसैले फेरि भगवान् गौतम बुद्धलाई भन्दैनन् नि, अब आफ्नो चाहिँ अभिभावकीय दायित्वबाट चाहिँ उहाँ चाहिँ च्युत भएर चाहिँ जानुभयो हो, दरबार छोडेर श्रीमती छोरो छोडेर गएको मान्छे भनेर भन्ला पनि सक्ला होइन।
हो
अब त्यो एउटा पार्ट भयो, तर त्यो सँगसँगै उहाँ जतिखेर दरबारबाट निस्किएर चाहिँ हुन्छ नि मोक्ष प्राप्त गर्न हिँड्नुभयो, अब त्यो मोक्ष प्राप्त भइसकेपछि उहाँले जुन खालको दर्शन बनाउनु भयो त्यसले त फेरि सारा संसारलाई नै उहाँको अभिभावकत्व त उहाँले दिनुभयो नि त होइन।
हो हो पक्कै पनि त हामीसँग भएको सबै सरसुविधालाई हामीले एक दिन पनि भएन भने हामीलाई जीवन जिउन अप्ठ्यारो भइरहेको हुन्छ।
भने
समाजमा जिम्मेवारीको नाममा हामी जी पनि रहेको छौँ। हरेक व्यक्ति समाजमा जिम्मेवारीको नाममा समाजले के भन्छ भनेर आफ्नो मनमा भइरहेको हरेक टेन्सनलाई आफै भित्र राखेर आफूले के कुराले खुसी दिन्छ त्यो खुसी पनि समाजले के चाहिँ खुसी हो भन्छ त्यसको हिसाबले हामी जिरहेको हुन्छ। तर यो समाजले तपाईँलाई दुःख पर्दा नहेर्छ, न तपाईँलाई गाह्रो पर्दाखेरि हेर्छ। तपाईँसँग नराम्रो र गाह्रो भयो भने यही समाजका व्यक्तिहरू पहिला नै तपाईँको बारेमा चर्चा एकदम छिटो पनि गरिदिन्छन्, तर तपाईँले राम्रो गर्नुभयो भने चर्चा गर्दैनन्। त्यही भएर समाजको लागि हामीले के गर्छु भन्दा पहिला नै आफूलाई यदि हामीले आइडेन्टिफाई गर्छौँ, यो सेल्फ एक्सप्लोरेसन र आइडेन्टिफिकेसन पनि जुन बुद्धले सिकाएको छ त्यो पनि हामीले त अहिलेको समाजमा अहिलेको संसारमा चाहिँ गर्नुपर्ने रहेछ क्या दाइ। हामीले चाहिँ एकदमै सबैको लागि सोचेर टेन्सन लिइरहेछौँ, एकदमै धेरै हामी हाँस्न बिर्सिरहेको छौँ, आनन्दले जिउन बिर्सिरहेको छौँ। किन भन्दाखेरि अरूले यस्तो गरेर, अरूले यस्तो गरेर त यो जीवन यति छोटो छ, यो जीवनमा आफूले केही गरेर खुसी हौँ, आफैले गरेर दुःख हौँ, तर अरूको कारणले कहिलेसम्म। र बुद्धको त म लर्निङलाई चाहिँ त्यसरी चाहिँ लिन्छु त, किनकि एक्सप्लोरेसन आइडेन्टिफिकेसन यो समाजले दिएको स्ट्यान्डर्डबाट हटेर पनि त हेर्नु पर्यो नि जीवन।
त्यही भएर त उहाँले भन्नुभएको छ संसारमा दुःख छ, दुःखको कारण छ र दुःखको निवारण पनि छ भन्ने कुरा हो। र अघि प्रियाले भने जस्तो हामी आफै के सोच्छौँ भन्दाखेरि त्यो अर्को व्यक्तिले के सोध्छ भनेर पनि हामीले नै सोधिदिन्छौँ क्या
एक्ज्याक्टली हो, एक्ज्याक्टली एक्ज्याक्टली दाइ,
होइन। अनि त्यसपछि कहाँ शान्ति हुन्छ, न घर शान्ति हुन्छ न मन शान्ति हुन्छ। अनि त्यसपछि घर पनि शान्ति छैन, मन पनि शान्त छैन भने अनि संसारमा शान्ति त कहाँबाट प्रिभेल होला त फेरि।
एक्ज्याक्टली दाइ। त्यही भएर बुद्ध जयन्तीको अवसरमा सबैतिर बुद्धको हामीले बुद्ध इन्लाइटन अफ एसिया भनिराख्दाखेरि हामीले सबैतिर बुद्धको कुरा गरिराख्दाखेरि चाहिँ बुद्धले सिकाएको सिखलाई हामीले लाइफमा अलिकति भए पनि प्र्याक्टिस गर्न सक्यौँ भने पक्कै पनि यो संसार कति सुन्दर हुन्छ होला, यो संसारमा शान्ति कति फैलिन्छ। र नेपाललाई हामीले पहिला एकदमै पिसफुल कन्ट्री भन्थ्यौँ दाइ, त्यो पिसफुल कन्ट्री नेपाल पनि भइराख्न सकोस् भन्ने हामी आशा गर्न सक्छौँ। र आश गरिराख्दाखेरि हामीलाई जसरी एउटा स्पिरिचुअल तरिकाले एउटा बिलिफ दिइरहेको छ भने अर्को साइडमा हाम्रो फेस्टिभिटिजले फेरि थप ऊर्जा, थप रङ र जीवनलाई जिउने ढङ्ग नयाँ तरिकाले सिकाइरहेको हुन्छ। अब हामी चर्चा गरौँ अहिले गोर्खा दरबारमा भइरहेको दाइ रोट महोत्सव जुन सुरु भइसकेको छ, बुद्ध जयन्ती सँगसँगै नै सुरु हुने यो फेस्टिभल 11 दिने महोत्सव जुन छ यो एकदमै भव्यतासँग गोर्खामा सुरु भइसकेको छ। यसको चर्चा गरौँ।
र रोट भने तपाईँले थाहा पाउनु होला, रोट भनेको एक प्रकारको रोटी हो होइन।
रोटी
जस्तो विभिन्न चाहिँ ठाउँमा चाहिँ त्यो रोट चढाउने पनि गर्छ, जस्तो पाल्पाकोमा भैरवी स्थानमा पनि चलाउन गरिन्छ होइन।
ओ ओ
र रोट भनेको चाहिँ अब त्यसमा अब यो र गोरखनाथमा चढाइने रोट चाहिँ अलिक फरक हो, यो हरेक दिन चढाउँछ, तर यसपटक चाहिँ 1,25,000 रोट चढाउने भनेर भनिएको हो, यो महोत्सवै गरेर आयोजना गरेर होइन।
हो हो
र यो चाहिँ 22औँ रोट महोत्सव पनि रहेछ गोर्खा दरबारमा। र गोरखनाथको बारेमा कुराकानी गर्दाखेरि चाहिँ अब गुरु गोरखनाथ चाहिँ वैशाख शुक्ल पूर्णिमाका दिन चाहिँ यो संसारमा देखिनु प्रादुर्भाव भयो उहाँको, र गोरख गुफामा चाहिँ प्रादुर्भाव भयो।
हो,
त्यस कारणले गर्दाखेरि त्यही दिनबाट चाहिँ यो चाहिँ महोत्सव चाहिँ हुन्छ नि, गुरु गोरखनाथलाई चाहिँ पूजा गर्ने पनि चलन रहेको छ। र रोट चाहिँ अब जौको पिठो अथवा चामलको पिठो, त्यसमा विभिन्न अनेक थरी त्यो हुन्छ नि, अब त्यो चाहिँ 50-52वटा थरी मसलाहरू राखेर चाहिँ पकाउने गरिँदो रहेछ।
त्यसमा घिउहरू हालेर पकाएर
यो फेरि रोट चाहिँ कोही चाहिँ तावामा तार्ने पनि हुँदो रहेछ, कोही फेरि यो आगोको भुङ्ग्रोमा सेक्ने पनि हुँदो रहेछ क्या फेरि होइन।
कस्तो इन्ट्रेस्टिङ है त हाम्रो फुड के महोत्सवमा फुडको पनि एउटा इन्ट्रेस्टिङ पार्ट आएको छ कि यसलाई हामीले कसरी चाहिँ इन्जोय गर्छौँ, सेलिब्रेट गर्छौँ र जुन कल्चरसँग पनि जुडेको छ दाइ। हामीले चाहिँ यो वर्षको हरेक मौसममा चाहिँ नयाँ अन्न बाली भित्राएपछि चाहिँ नयाँ अन्नको पिठोलाई चाहिँ हामीले जुन भनेको छौँ त्यो पिठोलाई चाहिँ घिउहरूमा पकाएर चाहिँ रोट बनाएर चाहिँ त्यसलाई नै गोरखनाथलाई चाहिँ अर्पण गरेर चाहिँ त्यसमा नै केही सबै चिज राखेर चाहिँ धार्मिक विश्वाससँग चाहिँ यसलाई चाहिँ केही स्थानीयहरूले चाहिँ मानेर एकदमै सँग फेस्टिभिटिजलाई अगाडि लिएर जान्छ। दाइले कहिले रोट खानुभएको छ दाइ?
छ किन
एक्सपिरियन्स हो, म हामीले पनि खानेछौँ। सो ठिक छ, मलाई त्यो भनिराख्दाखेरि चाहिँ खाएको छु कि छुइनँ पनि भन्नुहुने रहेछ, तर हामी सबैले खाएको छौँ। र यो खानको लागि पनि दाइ गोर्खा चाहिँ गोर्खा दरबारदेखि जुन सुरु हुन्छ यो चाहिँ गोर्खा बस पार्कदेखि गोर्खा दरबारसम्म चाहिँ झाँकी सहित चाहिँ शोभा यात्रा निकालिएको छ दाइ, हिजोबाट सुरु भइसकेको छ र विभिन्न कार्यक्रम चाहिँ हरेक दिन गरेर चाहिँ 11 दिन एकदम भव्यतासँग मनाउने र यो महोत्सव मनाइराख्दाखेरि लोकलीको पार्टिसिपेसन सँगसँगै दाइ यसले चाहिँ टुरिस्टिक पोइन्ट अफ भ्यूबाट पनि टुरिस्टहरूलाई पनि ल्याउनुको लागि, पर्यटक भित्र्याउनुको लागि पनि यो महोत्सव एउटा राम्रो केन्द्र हुन सक्छ भन्ने पनि निर्णायकहरूको चाहिँ यो निर्णायकहरूले चाहिँ यो पनि कुराहरू चाहिँ अगाडि लिएर आएका छन्, जसले गर्दाखेरि चाहिँ एकदमै राम्रो टुरिज्म प्रमोट गर्न सकिन्छ। र 2061 सालदेखि चाहिँ दाइ 1.25 लाख रोट महोत्सवको चाहिँ आयोजनाले गर्दै पनि आइरहेको छ।
र यो फेरि मैले अघि पनि भनेको थिएँ, जस्तो रोड चाहिँ अब यो यसको अलिकति पौराणिक अथवा ऐतिहासिक महत्त्व पनि रहेछ क्या। यसो हेर्दै जाँदाखेरि के रहेछ भन्दाखेरि यो जतिखेर राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियान थाल्नुभयो गोर्खाबाट, र त्यतिखेर चाहिँ यो त्यहाँ चाहिँ सिपाहीहरू जो हुन्छ नि लड्ने लडाकुहरू भनौँ अथवा लडाकुभन्दा अलिक नेगेटिभ होला होइन भने त सिपाहीहरूलाई चाहिँ एउटा रोट र एक माना पानी खान दिइन्थ्यो अरे क्या।
हो
त्यसपछि मलाई कति आडिलो हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नु पऱ्यो क्या, त्यो पौष्टिक आडिलो पनि हुन्थ्यो भने।
हो हो दाइ, एक्ज्याक्टली हाम्रो खानाहरूमा त्यो छ पनि होइन र?
अनि त्यही भएर अब नेपाल एकीकरण गर्दाखेरि खाने रोटको चाहिँ अब हामी कहाँ त हिस्टोरिक चाहिँ इम्पोर्टेन्स हुने भयो नि त्यसको होइन।
हो दाइ, त्यो रोट खाएर हामीले पनि एकीकरण गर्न सक्छौँ, हाम्रो जीवनमा पनि थप ऊर्जा आउँछ कि भन्ने पनि हो। त्यो खानको लागि, यो एक्सपिरियन्स लिनको लागि पनि यो 11 दिनसम्म हजुर कहाँ जाने भनेर भनिराख्नु प्लान बनाउँदै हुन्छ भने गोर्खा दरबार पक्कै पनि जान सक्नुहुन्छ, रोट महोत्सव हेर्न जान सक्नुहुन्छ। हाम्रो महोत्सवहरू वरिपरि भइराख्दाखेरि देखिराख्दाखेरि यी महोत्सवले हामीलाई सिकाउने सिक एउटै हो कि हामी कसरी चाहिँ सबैजना सँगै आउन सक्छौँ। रङलाई सेलिब्रेट गरेर महोत्सवहरूको कारणले गर्दाखेरि चाहिँ हामी फेरि पनि आफ्नो कल्चरलाई, हाम्रो फुडलाई र हाम्रो टुरिज्मलाई प्रमोट गर्न सक्छौँ भन्ने यो मेसेज सँगसँगै अब कुरा गरौँ गर्मीको। दाइ गर्मी भनिसकेपछि हामीले चाहिँ त्यसलाई राहत मिलाउनको लागि धेरै चिजहरू पनि खानुपर्ने हुन्छ र धेरै चिज खाइराख्दाखेरि चाहिँ खानु नपर्ने चिज पनि हामी धेरै खाइरहेको हुन्छौँ, तर सबसे इम्पोर्टेन्ट चिज पानी हुन्छ।
त्यो खान्छौँ हो नि, हो नि।
तर पानीको पनि हामीलाई अल्टरनेटिभहरू चाहिरहेको हुन्छ र पानीको अल्टरनेटिभको कुरा गरिराख्दाखेरि गर्मीको समयमा आइसकेपछि नजिक आइराख्दाखेरि दाइ दही र महीको पनि माग बढिरहेको छ। दही र मही कति खानुहुन्छ दाइ?
मजाले खाइन्छ होइन।
एकदम
जस्तो अब यहाँ हाम्रो अफिस अगाडि छेउमा पनि मोही पाउँछ नि त, त्यहाँ हामी खान्छौँ नि होइन।
हो, एकदम
अब तर यो यसले अलिक शीतलता पनि प्रदान गर्छ होइन।
हो,
र हुन त अब गर्मी महिनालाई सुरु भइसकेपछि अब विभिन्न खाले जुसहरू पनि आउँछन् जस्तो होइन। अब उखुको जुस खाने होला अथवा खरबुजाको जुस खाने पनि चलन छ।
फ्रेस जुसहरू हो।
तर दही र मोहीले जुन खालको शीतलता प्रदान गर्छ नि त्यो चाहिँ अरूबाट आउँदैन जस्तो लाग्छ मलाई चाहिँ सायद।
हो दाइ, पक्कै पनि यो अब अहिले आइरहेको खबर पनि नवलपरासीबाट रहेको छ, जहाँ चाहिँ हामीले चाहिँ पहिला चाहिँ दही, पहिला चाहिँ पार्टीहरू भन्यो भने विवाह होस्, व्रतबन्ध होस्, भोज गर्ने कुनै पनि अवसर होस्, त्यहाँ चाहिँ कोल्ड ड्रिङ्क्स हुन्थ्यो भने अहिले चाहिँ बिस्तारै बिस्तारै कोल्ड ड्रिङ्क्स भन्दा नि दही र मही चाहिँ अल्टरनेटिभ हुन लाग्यो।
हो।
कस्तो हेर्नु न दाइ, हाम्रो कल्चरले, हाम्रो इतिहासले, हाम्रो नेपालको जति पनि पुराना जति पनि संस्कारले हामीलाई दही र मही नै खान सिकायो।
कोल्ड ड्रिङ्क खान कसले सिकाएको होइन के, तर कोल्ड ड्रिङ्क त अब वेस्टर्न वर्ल्ड हुँदै गयो, सुगरी डायट्रीहरू आउन थाल्यो, हामीले चाहिँ दही मही छोडेर चाहिँ कोल्ड ड्रिङ्क्स खान थालिसक्यौँ। तर कोल्ड ड्रिङ्क्स एक्चुली हाम्रो हेल्थको लागि राम्रो पनि होइन, सुगरी डायट एकदमै धेरै त्यो फटिक एसिडिक फिलिङ आउने। तर दही र मही त एक्चुली दाइ डाइजेसनलाई पनि एकदमै राम्रो पनि मानिन्छ। तर दाइ मेरो चाहिँ के छ भने म ल्याक्टोज इन्टलरेन्स छु, तर दही र लस्सीले चाहिँ एकदम शीतलता प्रदान गर्ने र सँगसँगै यसले चाहिँ हाम्रो लागि चाहिँ अगेन यसले चाहिँ नेपालमा नै हामीले चाहिँ दुध आफ्नै प्रडक्टहरूलाई कन्ज्युम गरेर चाहिँ एउटा राम्रो इकोनोमिकल माहौल पनि बनाउँछ र त्यो हेल्दी पनि छ र लङ टर्म पनि छ, सस्टेनेबल पनि छ क्या दाइ।
आफ्नो आफ्नो प्रडक्ट कन्ज्युम गर्न थाल्यो नि।
एउटा पिउने कुराले मात्रै भनेपछि हामीले यो चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ बिहाहरूमा जुन कोल्ड ड्रिङ्कको चलन चलिरहेको थियो, त्यो कोल्ड ड्रिङ्कको चलनबाट पनि अब सबैजना चाहिँ दही महीतिर पनि लागिरहेको छन्।
पहिला पहिला गाउँघरतिर त हुन्थ्यो प्रिया होइन, यस्तो त्यो अब के हामी म आफैलाई थाहा छ कि हाम्रो गाउँघरमा चाहिँ त्यो बारीको पाटामा मजाले बसेर भत्तेरहरू हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ यस्तो कोल्ड ड्रिङ्क्स भन्ने हुन्न, खालि खाने भने त्यो दहीमा पानी राख्ने अथवा मोही त अलिक बाक्लो नै हुन्छ तर धेरै पानी हालेर चाहिँ त्यो हुन्छ नि त्यो खुवाउने चलन पनि थियो।
हो।
तर अहिले फेरि ठ्याक्कै समय चाहिँ गाउँघरतिर पनि कोल्ड ड्रिङ्क्स पनि राख्न थाल सुरु भइसकेको थियो होइन। अब अहिले फेरि चाहिँ ब्याक टु हामी हाम्रो आफ्नै एन्सेस्टरहरूले गरिरहेको चाहिँ काममा लागेका छौँ, त्यो चाहिँ राम्रो हो।
एक्ट
यसले अघि नै प्रियाले भने जस्तो अब हाम्रो चाहिँ दुध उत्पादन गर्ने क्षमतालाई पनि यसले बढाउन सक्छ, किनभने खपत हुन थालेपछि उत्पादन हुने त हो होइन।
हो
र अर्को कुरा भनेको चाहिँ हामीले अब यो विदेशी पेय पदार्थहरू किन्दाखेरि चाहिँ त हामी पैसा खर्च गर्नुपर्छ नि त, त्यो पनि हामी यहीँभित्र कन्ज्युम गऱ्यौँ भने यहीँभित्र पैसा नेपालको पैसा नेपालभित्रै रहने, त्यसले अब चाहिँ भैँसी पाल्ने अथवा गाई पालक किसानहरूलाई पनि सजिलो बनाउने र त्यसबाट उत्पादकत्व समेत वृद्धि हुँदा यसो हेर्दाखेरि सामान्य कुरा हो जस्तो लाग्छ तर त्यसको कति चेन इफेक्ट कति पर्दछ भन्ने कुरा के चाहिँ
हो एउटा दही मैले के हुन्छ एक्ज्याक्टली दाइ, र सकेसम्म सफ्ट ड्रिङ्क्सहरूको प्रयोग त एक्चुली गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। म आफै पनि सफ्ट ड्रिङ्क्सहरू खानलाई त सयचोटि सोध्छु, स्वास्थ्यकै हिसाबले सुगरी डायटहरू हुन्छ, यिनीहरू एकदमै सुगरी एकदम हेभी सुगर्सहरू हुन्छ।
स्वास्थ्यकै हिसाबले नै गर्नु भएन।
हामीलाई कोल्ड ड्रिङ्क एकैछिन खाँदाखेरिको त्यो एकैछिनको मजाको लागि चाहिँ हामीले आफ्नो स्वास्थ्यसँग कति खेलवाड गरिरहेछौँ भन्ने कुरा पनि रियलाइज हुन्छ। यो एउटा दही र महीले चाहिँ आर्थिक रूपले मात्रै नहेरिकन दाइ स्वास्थ्यको रूपबाट पनि हेर्ने पनि निकै फाइदाजनक छ। र दही र महीको माग चाहिँ अब हरेक बिहामा, भोजमा, व्रतबन्धमा गाउँमा मात्रै नभइकन दाइ सहरमा पनि त्यसको माग बढिराख्ने खबर आइराख्दा र सँगसँगै चाहिँ दही र मही चाहिँ हाम्रो लागि चाहिँ समर्सको लागि पनि एउटा राम्रो ड्रिङ्क हुने भएको भएर यदि ल्याक्टोज इन्टलरेन्ट हुनुहुन्न भने दही मही खाएर चाहिँ तपाईँले आफ्नो समर्सलाई बिताउन सक्नुहुन्छ।
खाँदा
तर हरेक चिज कन्ट्रोलमा खानु होला, हरेक चिज धेरै खानु भने चिनी पनि धेरै खायो भने हामीलाई डायबिटिज प्रब्लम हुनसक्छ, त्यो चाहिँ ध्यान दिनु होला भन्दै यो गर्मीमा अझै हामीले चर्चा गर्नुपर्ने विषयहरू बाँकी छ, तर यो छोटो ब्रेकपछि।
तितो हो। ब्रेकपछि पुनः स्वागत छ यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। तपाईँलाई हामी समाचारहरू, शुभ समाचारहरू चाहिँ सुनाउन प्रयास गर्छौँ, तर भरमग्दुर प्रयास गर्दाखेरि पनि कहिलेकाहीँ हुन्न। र यस्तै खबर आएको छ अहिले यो धनुषाबाट। र धनुषाको चाहिँ बटेश्वर गाउँपालिकामा एक परिवारले पानी पिउनका लागि अदालत पुग्नु परेको घटना चाहिँ यो बडा अचम्मको घटना भएको छ होइन प्रिया।
हो हो पक्कै दाइ,
यो चाहिँ अब हामी 21औँ शताब्दी भन्छौँ, विभेदरहित समाजको परिकल्पना गर्छौँ भन्छौँ होइन, यहाँ कसैले कसैलाई विभेद गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन भनेर भनिन्छ। तर धनुषाको बटेश्वर गाउँपालिकाको एउटा वडामा चाहिँ मान्छेले, एउटा परिवारले पानी पिउन पाऊँ भनेर चाहिँ अदालतसम्म जानु पर्ने र अदालतबाट चाहिँ पानी पिउन देऊ भनेर आदेश गर्नुपर्ने भनेपछि यो
हो हो दाइ, यो अहिले एकदमै चर्चाको सामाजिक सञ्जालदेखि लगायतमा हरेकतिर चाहिँ यो निर्णयको र यो चर्चाको बारेमा चर्चा नै थप भइरहेको छ। आखिर पानी पिउनको लागि किन यत्रो ठुलो लडाइँ भनेर भनिराख्दाखेरि चाहिँ पहिलादेखि नै यो ठाउँ जुन जग्गामा यो इनार बनेको थियो पहिलादेखि नै यसमा धेरै निर्णयहरू पनि भएको छ दाइ। पहिला जुन ल्यान्ड लोन डोनर रहेका छन् रामसेवक शाह, उहाँले चाहिँ रामपूजन यादव परिवारलाई चाहिँ यो पब्लिक वेल जुन छ, पब्लिक वेल लोकेटेड गरेको चाहिँ एक्सेस जुन छ यो 20 मिटर नजिकै रहेको छ जुन पब्लिक वेल चाहिँ त्यो ठाउँबाट चाहिँ त्यसलाई चाहिँ उहाँलाई यो परिवारलाई चाहिँ पानीको एक्सेस रोक लगाइदिएको हो। 2076-77 चाहिँ एउटा बजेट अलोकेट गरेको थियो वडा नम्बर 4 ले चाहिँ, जसले चाहिँ पब्लिक वेल कन्स्ट्रक्ट गर्ने भनेर। तर त्यो कन्स्ट्रक्ट गरिसकेपछि कम्युनिटी मिटिङ गरिसकेपछि चाहिँ वडा नम्बर 4 र 5 ले चाहिँ यसबाट चाहिँ को कोले चाहिँ सरसुविधा लिन पाउँछ भनेर भन्दा 15 जना परिवारले चाहिँ यहाँ चाहिँ मोटर पम्प ड्र गरेर चाहिँ पानीको प्रयोग गर्न पाइन्छ भन्ने निर्णय लिएको थियो। तर यही निर्णय लिए बापत पनि यहाँ चाहिँ 14वटा परिवारले चाहिँ र वडाबाट चाहिँ उहाँले चाहिँ पानीहरू चाहिँ युज गरिरहनु भएको छ भने कन्स्ट्रक्सन भएदेखि तर खालि एक परिवारले मात्रै त्यो पानी युज गर्न सकिरहेको छन्, रामपूजनको परिवार, जसलाई चाहिँ एक्सक्लुड गरिरहेको थियो। र घरिघरि चाहिँ पानी प्रयोग गर्न नपाउने कारण विभिन्न बनाइदिइराख्दाखेरि विभिन्न भेदभावको कारणले गर्दा पानी इनारको पानीको एक्सेस नदिइराख्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै गाह्रो भएर चाहिँ यो निर्णयलाई चाहिँ अदालतसम्म जान लग्नेको हुँदा, किनभने उहाँहरूलाई पनि आफ्नो हरेक दैनिक जीविकाको लागि जुन पानीको प्रयोग गर्नुपर्ने त्यो पानीको प्रयोग पनि गर्न नपाइराख्दाखेरि निकै कठिनाई आफ्नो जीवनमा गरिराख्दाखेरि, कम्युनिटीमा कुरा लगिराख्दाखेरि, वडामा लगिराख्दाखेरि, परिवारहरूलाई अनुरोध गरिराख्दाखेरि पनि त्यो ल्यान्डको ओनरले नमानेको कारणले गर्दा केस कोर्टसम्म पुग्न बाध्य भयो।
र रामपूजन यादवको परिवारले कतिसम्म कष्ट भोगेको छ भन्ने कुरा चाहिँ जस्तो यो अब आफूले खाने पानी त भएन भएन, लुगा धुने नुहाउने समेत नभइसकेको अवस्था पनि रहेको छ र पशु चौपायाहरू चाहिँ उनीहरूले बिक्री नै गरेछन् कि किनभने पानी खुवाउन नसकेका कारणले गर्दाखेरि।
हजुर, हो हो,
र जहाँ आफ्नो चाहिँ घरनिर चाहिँ सानो करेसाबारी छ, जहाँ उनीहरूले चाहिँ सागसब्जी उब्जाउ गर्थे, त्यहाँ पनि उनीहरूले चाहिँ पानी नभएको कारणले गर्दाखेरि चाहिँ नि हुन्छ नि त्यो बाँझै राखेको भनेर आएको छ। र अदालतले चाहिँ अब इनारबाट अन्य जो 15 जना परिवारले जसरी पानीको उपयोग गर्ने भन्ने सहमति भएको थियो, त्यो अन्य सरह नै रामपूजन यादवको परिवारलाई पनि पानी खान दिनु अथवा उहाँ पानी प्रयोग गर्न दिनु भनेर चाहिँ आदेश जारी गरिसकेको छ। हुन त गाउँपालिकामा पनि कुरा उठेर उनीहरूले चाहिँ निर्णय गरिसकेको कुरा हो, तर फेरि त्यही हो कि भेदभावले गर्दाखेरि अब बिचरा फेरि हामी कहाँ कस्तो हुन्छ नि, जो हुजो होचो उसकै मुखमा घोचो भने जस्तो, अब जो आर्थिक रूपमा अलिक कमजोर हुन्छ, जसको चाहिँ सामर्थ्य हुन्न अथवा जसको चाहिँ आवाजहरू चाहिँ माथिल्लो तहसम्म पुर्याउने उसको चाहिँ ल्याकत हुँदैन, त्यस्तै व्यक्तिहरूले यस्ता यस्ता खालका प्रताडनाहरू चाहिँ बेहोर्नुपर्छ, विभेद बेहोर्नुपर्छ।
त्यो हो
र हुन्छ नि अब सबले पानी खाइरहेको इनारबाट मलाई चाहिँ पानी खान दिऊ भनेर अदालत पुग्नुपर्ने भनेको अहिलेको बेला कस्तो कसरी यो के कसरी परिकल्पना गर्ने?
हो, कस्तो खाले विडम्बना पनि हो दाइ। पक्कै पनि 2 वर्षदेखि लडाइँ लडिरहेका यी परिवारले आजको दिनसम्म पनि वेलको पानी खान पाउने एक्सेस पाइरहेको छैन। निर्णय त लिन्छ, तर निर्णय लिइसकेपछि त्यसलाई कार्यान्वयन गर्न त्यतिकै नै असहज भनेर पनि निराश यी परिवारले भनिरहेको छन् दाइ। पक्कै पनि हामी कानुनको भरोसामा बस्छौँ, कानुनमा गएर लडाइँ लडिसकेपछि त्यहाँबाट जित पाइसकेपछि अब त त्यो कानुनले हामीलाई जोगाउँछ, हामीलाई प्रोटेक्ट गर्छ भनिराख्दाखेरि पनि कार्यान्वयनमा जहिले पनि त्यो समस्या आइराख्दाखेरि दोखी जो चाहिँ सहिरहेको छ ऊ सहनु नै पर्ने बाध्यता हुन्छ। कतिसम्म हाम्रो पेसेन्सलाई टेस्ट भइरहेको हुन्छ। र यो परिवारले जुन अहिले समस्या भोगिरहेको छ यो किन पनि अलि ठुलो समस्या हो दादा, अहिलेको समयमा चाहिँ सहरीकरण बढिराख्दाखेरि चाहिँ इनारको पानीहरूबाट इनारको पानी पनि एकदमै गाह्रो छ आउनलाई, त्यही भएर पनि वडाहरूले छुट्याएको हुन्छ कहाँ कहाँ पब्लिक वेल बनाउने र किनकि त्यहाँ चाहिँ पानीको पनि त स्रोत त हेर्नु पर्यो, इनार मात्रै बनाएर पनि हुँदैन, त्यो स्रोत पनि एकदमै कमजोर, पानी गर्मीमा त्यस्तै, जाडोमा त्यस्तै, वर्षामा त्यस्तै भइराख्दाखेरि चाहिँ पानीमा डिपेन्ड, इनारको पानीमा डिपेन्ड भइराखौँ भन्दा नि पानी नआउने पनि समस्या फेरि अर्को छुट्टै छ।
यो खानु पर्ने हो।
त्यो समस्या भइराख्दाखेरि पनि 2021को नेसनल सेन्ससको अनुसार हेर्ने हो भने बटेश्वर जुन नगर रुरल म्युनिसिपल गाउँपालिका रहेको छ दाइ, त्यहाँ चाहिँ लगभग 21,700 जना जतिको पपुलेसन रहेको छ भने त्यसमा 28.5% चाहिँ त्यहाँ चाहिँ पब्लिक ओपन वेल वाटरमा डिपेन्डेन्ट छ।
गाउँपालिका। ओहो,
भनेपछि यत्रो पपुलेसन चाहिँ त्यहाँ पानीमा डिपेन्ड, ओपन वेल वाटरमा डिपेन्ड भइराख्दाखेरि यसलाई सहज वातावरण कसरी बनाउने भन्ने कुरा त वडाकोदेखि लिएर त्यहाँको कम्युनिटीको कुरा पनि आउँछ। र त्यसले गर्दाखेरि चाहिँ यो गाउँपालिकाले चाहिँ कस्तो खाले इम्प्रेसन दिन्छ बाहिरी तहमा भन्ने कुरा पनि एउटा चर्चाको विषय हुन्छ। किनकि अब यसो सुनिसकेपछि हामी त्यो गाउँपालिका गइराख्दाखेरि चाहिँ हामीले पनि त्यसको बारेमा कसरी हेर्छौँ, त्यो ठाउँलाई कसरी हेर्छौँ र विभेद जुन भइरहेको छ, विवाद जुन भइरहेको छ दाइ, यो विवादले पनि फेरि पनि नेपाल त अघि बढिरह होला, समय अघि बढिरह होला, तर हामी त झन् पछि गइरहेछौँ भन्ने कुरालाई चाहिँ हाइलाइट गरिरहेको छ।
हामी पछाडि। र यसको चाहिँ समाधानको अर्को उपाय पनि हुन सक्ला जस्तो होइन। जस्तो अब त्यहाँ गाउँपालिकाले अथवा लोकल गभर्मेन्टहरूले काम गर्न सक्ने भनेको जस्तो हामी कहाँ भन्छ नि, जस्तो चुनाव आयो भने एक घर एक धारा ल्याइदिन्छु म भनेर चाहिँ त्यो खालको आश्वासन बाँड्ने गरिन्छ। अब सायद त्यहाँ पनि अब एक घर एक धारा भइदियो भने इनारमा गएर पानी लिनुपर्ने अवस्था पनि हुन थियो होला। अब त्यो सम्भव कति छ भन्ने कुरा पनि हो।
हो,
र फेरि अब असम्भवै भए पनि अरूले खाइरहेको इनारको पानी चाहिँ प्रयोग गर्न एउटा परिवारलाई वञ्चित गर्न त पाइँदैन नि। त्यो चाहिँ त्यति मात्र हो, सिम्पल हो कि त्यस्तो के दायाँ बायाँ इफ बटै केही छैन कि त्यसमा।
पक्कै पनि एक्ज्याक्टली दाइ। र National Human Commission Right Madhesh प्रोभिन्सको अफिसले पनि क्लियरली स्टेट गरिसकेको छ कि यो सिरियस ह्युमन राइट भाइलेसन हो, यो डिरेक्ट डिस्क्रिमिनेसन गरिएको हो र यसमा चाहिँ हामी पनि खण्डन गर्छौँ र यसलाई चाहिँ हामीले चाहिँ इनारको पानी खान पाउने, पानी पिउन पाउने सबैको हक हक हो, अधिकार हो। यो निर्णयलाई चाहिँ कोर्टले दिइसकेपछि अब यसलाई कार्यान्वयन नै गर्नुपर्नेतिर जोड छ दाइ। तर पक्कै पनि यो न्युजले के हाइलाइट गरिरहेको छ भने आफूसँग अत्याचार भइरहेको छ भने त्यसको लागि आवाज पनि उठाउनु पर्ने हो। यसो कति परिवार होला जसले चाहिँ यही दाइ पावरको कारणले गर्दाखेरि चाहिँ यस्तै जातीय विवादको कारणले गर्दा, आर्थिक अवस्थाको विवादले गर्दाखेरि हरेक चिजले गर्दा सहेर पनि बसिरहेको हुन्छन्। अत्याचारले गर्दा निकै गाह्रो भएर चाहिँ विडम्बनालाई आफ्नै ठाउँ, आफू जन्मेको ठाउँहरू छोड्नुसम्म पनि बाध्य भइराख्दाखेरि चाहिँ यी परिवारले चाहिँ आफ्नो आवाज उठाएर के कोर्ट केससम्म लगिराख्दाखेरि फेरि पनि देशमा भइरहेको अत्याचारको अगाडि चाहिँ हामी हाम्रो लागि उठ्नै पर्छ। अनि त्यसपछि त्यो निर्णय हाम्रो लागि र त्यो निर्णयलाई हामीले चाहिँ कसरी कार्यान्वयन गर्छौँ भने चाहिँ दाइ धेरैजनालाई चाहिँ एउटा हिम्मत पनि पकाइदिन्छ।
र यो हिम्मत चाहिँ अब सुदूरपश्चिमका कर्मचारीले पनि गरेका छन् होइन।
हो दाइ, एकदमै।
यो चाहिँ कस्तो हो भने अब स्थानीय सेवा ऐन जारी गर्नुपर्छ भनेर उनीहरूले 2080 सालदेखि नै माग गर्दै आएका थिए। सुदूरपश्चिमका 88वटै जुन यो पालिकाका कर्मचारीहरूले त्यो ऐन जारी नभएपछि उनीहरू अहिले फेरि आन्दोलनमा उत्रिएका छन्। र अब यदि हाम्रो माग चाँडै पुरा भएन भन्ने चाहिँ हामी यो सबै काम ठप्प पार्छौँ भनेर भनेका छन्। र फेरि यो स्थानीय सरकारको चाहिँ काम गर्ने भनेको त्यो कर्मचारीहरू नै हुन् र उनीहरूले यदि काम ठप्प पारिदियो भने त्यसले सिधा असर गर्ने भनेको चाहिँ फेरि गरिब निमुखा जनताकै काम हो होइन।
हो दाइ,
किनभने हाम्रो काम नागरिकको सेवा प्रवाहमा कर्मचारीहरू चाहिँ तल्लीन हुनुपर्छ, उनीहरू खट्नुपर्ने काममा उनीहरू खटेनन् र आन्दोलनतिर लाग्यो भने घाटा पर्ने भनेको नागरिकको सेवा प्रवाहमै हो कुरा।
पक्कै पनि दाइ, अति गर्नु अत्याचार नगर्नु, त्यो धेरै नै भएपछि हामीले बारम्बार देशमा देखिरहेको यो प्रोटेस्टहरू अझै एस्केलेट हुँदै जान्छ। लोकल सर्भिस एक्टको लागि गरिरहेको यो प्रोटेस्ट चाहिँ अर्गनाइज गरेको छ Provincial Struggle Committee of Employees, जसले चाहिँ पार्क मोडबाट चाहिँ सुरु गरेर चाहिँ उहाँहरूले चाहिँ यो यसलाई चाहिँ सिएम अफिससम्म चाहिँ लिएर जाने भनेर चाहिँ उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको थियो। यो प्रोटेस्टलाई धरनामा बसेको थियो।
धरनामा बसेका उनीहरू
घरिघरि अपिल गरे बापत पनि प्रोभिन्सियल गभर्मेन्टले चाहिँ कुनै पनि क्लेम, हरेक क्लेमलाई, हरेक डिमान्डलाई इग्नोर गरिसकेपछि यो सिचुएसनमा आइरहेको भन्ने दाइ हामीले चर्चा पनि गरिहालेको छौँ। र सँगसँगै चाहिँ यो इस्युलाई एड्रेस गर्ने र यो एड्रेस गरिसकेपछि चाहिँ हामीले यसमा काम गर्छौँ भनिराख्दाखेरि इस्यु एड्रेस गरेर भने चाहिँ हामी कामै पनि गर्दैनौँ भन्ने निर्णयले चाहिँ एकदमै अप्ठ्यारो वातावरण पनि बनाउँछ दाइ।
अप्ठ्यारो भयो,
र यो निर्णय नगरेको कारणले गर्दाखेरि चाहिँ के पनि भइरहेछ भने सुदूरपश्चिममा चाहिँ धेरै ठाउँमा चाहिँ यो लागु भइसकेको छ, तर सुदूरपश्चिममा नहुनुको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ स्टाफहरूको ग्रोथलाई, ट्रान्सफर, प्रमोसन, प्रोफेसनल ग्रोथ सबैलाई चाहिँ यसले एकैचोटि नै अफेक्ट गरिरहेको छ दाइ।
लागु भइसक्यो।
हामी एउटा ठाउँमा काम किन गर्छौँ त भन्दा हाम्रो ग्रोथको लागि काम गर्छौँ, तर त्यो ग्रोथै हुन सकेको छैन। एउटा ग्रोथको लागि पनि हामी लडाइँ नै यत्रो लामो लड्न परिरहेको छ भने हामी एउटा प्रोफेसनल मेकानिजम पनि कसरी बनाउँछौँ सिस्टममा भन्ने कुरालाई नै हाइलाइट गरेको छ। र आखिर नागरिकहरू जहिले पनि आफ्नो मागको लागि चाहिँ प्रोटेस्टै गर्नुपर्ने विडम्बना पनि यो हाम्रो देशले कस्तो बनाइरहेको भन्ने पनि फेरि प्रश्न यसले हाइलाइट गर्छ।
र यो ऐन जुन छ नि स्थानीय सेवा ऐन भने खासमा यो पहिले जारी भइसक्नु पर्ने हो होइन। त्यो अब चाहिँ अब अन्य प्रदेशमा चाहिँ जारी भइसकेको र सुदूरपश्चिममा जारी नहुँदाखेरि कर्मचारीहरू आन्दोलित हुनु स्वाभाविक हो होइन। तर उनीहरूले अब अहिले मुख्यमन्त्री कार्यालय अगाडि धरना पनि दिएका छन्। धनगढीको पार्क मोडबाट जुलुस निकाल सुरु गरेका हुन् उनीहरूले र त्यहाँ चाहिँ मुख्यमन्त्रीको कार्यालय अगाडि धरनामा बस्दाखेरि पनि माग पुरा भएन भने हामी सबै काम ठप्प पारिदिन्छौँ, हामी चाहिँ तालाबन्दी गर्छौँ भनेर भन्ने अवस्थामा चाहिँ पुगेका छन् कर्मचारीहरू। तर अब त्यसलाई अर्को कोणबाट पनि हेर्ने हो भने जस्तो अब त्यो त्यसमा त फेरि नागरिकको के दोष त फेरि होइन,
हो, आम नागरिकको के दोष, उनीहरू किन जहिले पनि त्रासित हुने?
सेवा प्रवाह नै रोकियो भने त चाहिँ अप्ठ्यारो पर्ने त फेरि नागरिकलाई हो, जनतालाई हो होइन।
हो
अब जनताले चाहिँ यो हुन्छ नि अब स्थानीय सेवा ऐन जारी नगर भनेर नेताहरूलाई त भनेको थिएन होला त होइन।
हो, पक्कै पनि दाइ।
भन्दाखेरि कहिलेकाहीँ आन्दोलन गरिरहँदाखेरि त्यसको प्रभाव कतिसम्म पर्न सक्छ भनेर अलिकति त्यही भएर जस्तो हाम्रोमा चाहिँ अत्यावश्यक सेवा भन्छ नि त, इमर्जेन्सी चाहिँ सर्भिस प्रोभाइड गर्नेहरूले त आन्दोलन गर्न पाइँदैन भन्ने छ नि त होइन।
हो
अब यो पनि अत्यावश्यकै हुनमा पर्छ क्या त्यहाँ। जस्तो अब नागरिकता बनाउने कुरा होला, पासपोर्ट अरू अन्य कुराहरू होला, बसाइसराईको कुरा होला, हामी कहाँ जन्मदर्ता मृत्युदर्तादेखि लिएर वडाबाट हुने अथवा स्थानीय तहबाट हुने सम्पूर्ण काम पनि त अब उहाँहरूको लागि पो त्यो अत्यावश्यक नहोला त, जसको लागि परेको छ उसलाई त अत्यावश्यकै हुनसक्छ नि त होइन।
हो, पक्कै पनि दाइ।
त्यही भएर आन्दोलनको स्वरूप चाहिँ बरु तालाबन्दी गर्नेतिर होइन कि बरु काम पनि गर्ने बरु गर्ने खालको चाहिँ।
सुदूरपश्चिम अल्टरनेटिभ भोइस गर्नलाई, तर दाइ विडम्बना त्यही छ कि केही ठाउँले त्यस्तो नगरेसम्म सुन्दैन, एक्ट पनि गर्दैन, सबैजनाको आफ्नो लडाइँको लडाइँ यात्रा भइराख्दाखेरि सुदूरपश्चिमलाई नै दाइ प्रोभिन्सलाई यो प्रश्न पनि आइरहेको के हो भनेर भन्दाखेरि अरू प्रोभिन्सले यसलाई इनेक्ट गरिसकेको छ, तर सुदूरपश्चिममा यो डिले किन भइरहेको हो? 2080देखि नै सुरुवात भइरहेको यो मागहरू भइराख्दाखेरि नै हामी आजको दिनसम्म आइराख्दाखेरि पनि यहाँ निराश जनता मात्रै देख्न सकिरहेको छौँ। र यो निराशा र डिलेड हुनुको कारण नेतृत्वमा नै आएर फेरि प्रश्न हुन्छ, यो किन भइरहेको छ भन्ने कारणलाई।
चाहिँ साइडमा राखेर यसलाई कसरी बनाउने कारणतिर हामीले काम गर्न सक्यौँ भने पक्कै पनि टिचर हामीले जसरी विभिन्न प्रोटेस्टहरूको कुरा गरिराख्दा त्यो फ्रस्ट्रेसन सुनिरहेको छौँ, त्यसलाई चाहिँ हामीले सुनिदिनु पर्यो। हामीले सुन्दै नसुन्ने प्रोटेस्टमा आउनुपर्ने बाध्यता बनाइसकेपछि नै दाइ प्रोटेस्टमा आइन्छ, नत्र भने त सबै चिज राम्रो छ भने कसलाई आफ्नो चाहिँ दिनभरि यस्तो गर्मीको समयमा आफ्नो काम छोडेर बाहिर आएर कसलाई लड्न मन लाग्छ? तर लडाइँ पनि तब लड्नुपर्छ जब अति नै भइसकेको हुन्छ। त्यही भएर सुदूरपश्चिममा मात्रै यो निर्णय आइराख्दाखेरि नभइराख्दाखेरि चाहिँ यो इन्याक्ट हुन सकोस्, छिटो छिटोभन्दा छिटो यो प्रोटेस्टले चाहिँ यसले एउटा राम्रो बाटो बनाएर चाहिँ सबैजना आफ्नो काममा गएर चाहिँ काममा लागेर चाहिँ जनताको लागि चाहिँ फेरि व्यवस्थित हामीले चाहिँ म्यानेजमेन्ट बनाउन सक्यो भने पक्कै पनि यसले सहज वातावरण बनाउँछ। र यो सहज वातावरण बनाउनु पर्ने एउटा अनुरोध सुदूरपश्चिम प्रदेशलाई गर्दै भने अब गुड मर्निङ नेपालमा पालो भएको छ अर्को छोटो ब्रेकको, त्यसपछि हामी फेरि तपाईँसँग कुरा गर्छौँ इन्टरनेसनल अपडेट्सको। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। खेलकै चर्चा गरेर नै सुरुवात गरौँ, जुन खेलको लागि हामी सबैजनाले हरेक अपडेट त्योसँग जोडेको खेलाडीहरूको जीवनको अपडेट लिएर चाहिँ हामी सेलिब्रेसन गरेर आउँछौँ। दाइ खेलाडीहरूलाई संसारमा जुन कुनै पनि स्पोर्ट्सलाई कुनै पनि फिल्डलाई हामी एकदमै सेलिब्रेट गर्छौँ भन्ने त्यो पक्कै पनि स्पोर्ट्सको फिल्ड नै छ। स्पोर्ट्सको एथलिट्सहरूको फलोइङ पनि हेर्ने हो भने कुनै पनि फिल्डको प्रोफेसनभन्दा चाहिँ एथलिट्सहरूको नै नम्बर्स हेर्ने हो भने हमङ्गस पनि रहेको छ। र जब हामी यस्तै खेलाडीहरूको कुरा गर्छौँ, हाम्रो केही खेलाडीहरू फेभरेट हुन्छ, तर I think अहिले केही घोषणा चाहिँ त्यो हामीले अनाउन्समेन्ट्स भन्छ नि, त्यो एकदम घरिघरि अहिले I think retirement season हो कि होइन, सबैजनाले त्यही अनाउन्स गरिरहेको छ। केही समय अघि इन्डियन क्रिकेट टिमका क्याप्टेन कप्तान रोहित शर्माले आफ्नो चाहिँ टेस्ट सिरिजबाट चाहिँ अनाउन्समेन्ट गरिसकेपछि रिटायर लिन्छु भनिसकेपछि उहाँलाई पनि फलो गर्दै अर्को निर्णय आएको छ जुन आफैमा चर्चाको विषय भएको छ। विराट कोहलीले पनि दाइ आफ्नो इन्डियन प्लेयरले र पूर्व कप्तान पनि रहिसकेको इन्डियाको इन्डियन प्लेयर भारतका खेलाडी विराट कोहलीले पनि आफ्नो अनाउन्समेन्ट रिटायर अनाउन्समेन्ट गरिसकेका छन्।
र फेरि सन् 2011बाट उनको डेब्यू भएको हो र फेरि अब विराट कोहली चाहिँ इन्डियाको तिनवटै फर्मेटको चाहिँ क्याप्टेन भइसकेका छन् क्या, टेस्टको पनि, T20को पनि, ओडिआईको पनि।
ओ
र मात्रै 36 वर्षका छन् उनी, 1988मा जन्मिएका हुन् र अहिले 36 वर्षको उमेरमा रिटायरमेन्ट लिनु पर्थ्यो कि पर्दैन थियो भन्ने पनि कुरा आएको छ।
ओ
र फेरि होइन, अनि अर्को कुरा अघि त्यो प्रियाले भने जस्तो रोहित शर्मा सँगसँगै आयो क्या फेरि होइन।
कति सक्सेसफुल भयो होला त। ओ
अनि यो चाहिँ रोहित शर्मा र उनी चाहिँ लाई चाहिँ त्यो फेरि राम्रो टेस्ट क्रिकेटरका रूपमा पनि हेर्ने गरिन्थ्यो होइन, फेभरेट चाहिँ प्लेयरहरू पनि पर्छन् इन्डियाको। अब अहिले चाहिँ अब उनले यसो हेर्ने हो भने 9230 रन चाहिँ बनाएका छन् विराट कोहलीले।
हो
सायद 10,000 रन पुरा गएपछि रिटायरमेन्ट ल्याए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि हामीलाई चाहिँ होइन, हेर्नका लागि चाहिँ।
हो हामीले दर्शकलाई त पक्कै पनि दाइ।
र फेरि अब औसत पनि उनको रन रेट राम्रो छ क्या विराट कोहलीको चाहिँ, उनको चाहिँ 46.85 छ र उनले 30 सेन्चुरी प्रहार गरेका छन् र 31 हाफ सेन्चुरी पनि प्रहार गरेका छन्। त्यस कारणले गर्दाखेरि पनि अब हिजो हुन्छ नि अब स्वाट्टै चाहिँ विराट कोहलीको घोषणा आउँदाखेरि धेरै मान्छे चाहिँ अचम्ममा पनि परेका थिए खासमा चाहिँ।
हो दाइ, विराट कोहलीले आफ्नो यो अनाउन्समेन्टमा चाहिँ उहाँले भन्नुभएको छ, मैले टेस्ट क्रिकेटको लागि आफूलाई चाहिँ सक्दो सबै दिएँ, तर यसले पनि मलाई त्योभन्दा पनि बढी फिर्ता दिएको छ र मैले टेस्ट क्रिकेटबाट बिदा लिँदा चाहिँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु भनेर पनि उहाँले भन्नुभएको छ। र टेस्ट क्रिकेटमा चाहिँ उनी भारतकै सबैभन्दा सफल कप्तान पनि भएका हुन् र उनले 60 टेस्टमा कप्तानी गरिसकेका छन् भने त्यसमध्ये चाहिँ 40मा जित र 17मा हार बेहोर्नु परेको थियो र कमाउने मामलामा पनि उनी नै सबसे अगाडि पनि रहेको छन् भनेपछि एकदम प्रुभन ट्र्याक रेकर्ड पनि रहेको छ दाइ विराट कोहलीको। र विराट कोहलीले यो अनाउन्स गरिराख्दाखेरि चाहिँ धेरैजना विराट कोहली फ्यान्सहरू चाहिँ अहिले एकदम इमोसनल भएको छन्, भावुक भएको छन्, किनकि विराट कोहली फेरि एउटा दाइ क्रिकेटर मात्रै राम्रो होइन, इन्टरटेनर पनि फिल्डमा रमाइलो, उहाँको रिस, उहाँको आक्रोश, उहाँले गर्ने एक्सप्रेसन र खेल सकिसकेपछि त्यो आफ्नो वाइफसँगको त्यो जसरी कम्युनिकेट अनुष्का, यसले गर्दाखेरि चाहिँ मलाई त एकदमै मन पर्थ्यो।
अनुष्का हजुर।
उहाँले गर्दा एउटा मेम पनि एकदमै भाइरल भएको थियो, no man is too busy भनेर पनि होइन। सो विराट कोहलीले हामीलाई यति धेरै मेमोरिज दिइराख्दाखेरि चाहिँ रिटायरमेन्ट अनाउन्समेन्ट चाहिँ विराट कोहलीको पनि यति छिटो चाहिँ पक्कै एक्सपेक्ट गरिएको थिएन।
र त्यही भएर उहाँलाई किङ कोहली पनि भन्ने गरिन्छ होइन।
हो।
उहाँले चाहिँ 123वटा टेस्ट म्याच खेल्नुभयो, 60मा त उहाँले कप्तानी नै गर्नुभयो। र अर्को कुराकानी गर्ने हो भने उहाँको सबैभन्दा highest run in test cricket चाहिँ 254 रन पनि प्रहार गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब त्यसै किङ कोहली भने होइन। र केही केही जस्तो डिटर्मिनेसनबाट मात्रै सब कुरा हुन्छ, उहाँका केही भनाइ सिम्पल सिम्पल भनाइहरू छन् कि होइन, तर त्यसले चाहिँ जीवनमा ठुलो अर्थ राख्छ, हामी त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो। र सायद मैले अघि पनि भनेको अब 36 वर्षको उमेरमा मभन्दा 7 वर्षले चाहिँ कम उमेर मान्छेले रिटायरमेन्ट लियो भने चाहिँ म के गर्ने भन्ने जस्तो लाग्यो।
हो दाइ, लाइफमा रिटायरमेन्ट हामीले चाहिँ जहिले पनि रिटायरमेन्ट एउटा एजमा इमेजिन गरेका छौँ, तर रिटायरमेन्ट भनेको चिज चाहिँ जतिखेर पनि लिन सकिँदो रहेछ भन्ने कुरा नि विराटले पोइन्ट पनि गरेका छन् दाइ। किनकि हामी एउटा उमेर पर्खिनु पर्ने नै रहेछ कि तिमीले लाइफलाई मेरो सक्सेस के हो र यति भएपछि म रिटायर लिनको लागि दाइ त्यो 36 पनि हुन सक्ने रहेछ भन्ने कुरा हाइलाइट।
एउटा होइन त्यो मजाले। र फेरि यो खेलमा चाहिँ के हुन्छ प्रिया भन्दा तिमी आफै चाहिँ फेरि खतरा बास्केटबल प्लेयर पनि हो होइन,
त्यस्तो पनि होइन, तर स्टिल
तर खेलमा चाहिँ दुईवटा पोइन्ट चाहिँ एकदम भाइटल हुँदछ क्या, भने तिम्रो डेब्यू कतिखेर भयो भन्ने कुरा र त्यसपछि तिमीले रिटायरमेन्ट कतिखेर लियो भन्ने कुरा क्या, त्यो दुइटै पोइन्ट चाहिँ हुन्छ नि।
हो हो
त्यो हाम्रो चाहिँ अब एउटा लाइफको कुराकानी गर्ने भने त्यो बर्थ र डेथ जस्तो क्या, त्यो दुइटै पोइन्ट चाहिँ एकदम भाइटल हुने र त्यो चाहिँ उनीहरूले प्लान पनि गर्छन् कि खेलाडीहरूले क्या, म रिटायरमेन्ट चाहिँ यसरी लिन्छु भने।
हो हो
हामी कहाँ पनि कतिपय खेलाडीहरू चाहिँ ठुलो टुर्नामेन्ट भएको बेलामा चट्ट हुन्छ नि, फुटबलरहरूले चाहिँ त्यो रिटायरमेन्ट घोषणा गर्ने बेलामा ब्लेजर लगाइदिन्छन् क्या, अनि त्यो चाहिँ ठुलो चाहिँ टुर्नामेन्ट भएको बेला गर्न पाए हुन्थ्यो भने कतिले सोचेको हुन्छ, सायद अब यो अल अफ सडन स्वाट्टै आएको हुन्छ कि।
हो हो पक्कै पनि। तर विराट कोहलीको ब्रान्ड भ्याल्यु पनि यति स्ट्रङ रहेको सकेको विराट कोहलीको यो यात्रा चाहिँ एज अ रिटायरमेन्ट अनाउन्स गरिराख्दाखेरि पक्कै पनि सकिँदैन। हामीले विराट कोहलीलाई अरू डिफ्रेन्ट प्रसङ्गहरूबाट पनि देखिरहन सक्छौँ भन्ने हामी आशा गर्न सक्छौँ। क्रिकेट खेलाडीलाई हामीले जीवनका धेरै खेलहरू पनि खेलिरहेका हुन्छन् होइन, त्यो लडाइँ हामीलाई थाहा हुँदैन, तर विराटलाई हामीले पक्कै पनि यो रिटायरमेन्ट अनाउन्स गरिराख्दाखेरि विराट कोहलीको यो लामो यात्रा अबको अरू नयाँ आफ्नो रिटायरमेन्ट पछिको यात्रा पनि निकै शुभ रहोस् र आगामी इन्डियन क्रिकेट टिममा अब यो
टेस्टमा नभए अरू अरू बाँकी छन् अरू फर्मेटहरू।
रिटायरमेन्ट लिइराख्ने अनाउन्समेन्ट भइराख्दाखेरि नयाँ खेलाडीहरूको पनि उदय त्यतिकै भइरहेको छ भारतको टिममा। हेरौँ स्ट्रङ्गेस्ट क्रिकेट टिम इन्डिया जुन रहेको छ वर्ल्डमा नै, अब यो क्रिकेट टिमको खेलाडीहरूको भविष्य पनि कस्तो हुँदै जान्छ भन्ने अपडेट लिएर नै आइ नै हाल्छौँ। र त्यो सँगसँगै अर्को चर्चा गरौँ यो देशको, जहाँ चाहिँ अग्रेसनले लिएको धेरै एक्सनले चाहिँ कस्तो रिजल्ट ल्याउँछ भनेर पनि। अमेरिका र चाइनाको तारिफ वार जुन भइरहेको थियो, त्यो तारिफ वारले चर्चा विश्वव्यापी रूपमा लिएर आएको थियो। यो फाइट एकदमै अग्लियर अग्लियर भइराख्दाखेरि स्टक मार्केट कस्टम्समा यसले एकदमै ठुलो इम्प्याक्ट नम्बर्समा पुऱ्याएको थियो र सायद त्यही कारणले गर्दाखेरि पनि होला अहिले यो खबर आइरहेको छ, जहाँ अमेरिका र चाइनाले चाहिँ आफ्नो 90 दिनको लागि चाहिँ तारिफ शुल्क जुन छ त्यो चाहिँ स्थगित गर्ने सहमति गरिएको छ।
र भन्सार शुल्क चाहिँ हुन्छ स्वात्तै बढाइदिइसकेपछि अब हामी चाहिँ चिनिया प्रडक्टहरू प्रयोग गर्दैनौँ, अमेरिकन प्रडक्ट मात्रै गर्छु भन्ने खालको जुन डोनाल्ड ट्रम्प प्रशासनको निर्णय रहेको थियो, अब त्यो चाहिँ अब कम्तीमा 90 दिनको लागि होइन त, भनेको 3 महिनाको लागि चाहिँ स्थगित भएको छ।
हो
र यसको यति चाँडो असर पर्दो रहेछ कि होइन, जस्तो अब अहिले चाहिँ अमेरिका र चीन बिचको चाहिँ जुन त्यो ट्यारिफ स्थगन गर्ने अथवा भन्सार शुल्क स्थगित गर्ने निर्णय जुन भयो, त्यस हुने बित्तिकै चिनिया मुद्राको चाहिँ भाउ बढिसक्यो कि अहिले फेरि होइन।
हो दाइ, पक्कै पनि 90 दिनको लागि गर्दाखेरि चाहिँ सिग्निफिकेन्ट कस्टम रेट तपाईँले भने जस्तो चाइनिजको मिनिस्ट्री अफ कमर्सले चाहिँ कन्फर्म पनि गरेको थियो कि उहाँले चाहिँ रिटालिएटरी तारिफ अगेन्स्ट जुन युएस राख्दा थियो, किनकि युएसले गरेको डिसिजनले गर्दा अप्रिल 2 गर्दाखेरि पनि यसले चाहिँ 145% जुन इम्पोज तारिफ गरेको थियो युनाइटेड स्टेटले चाइनामा र चाइनाले फेरि 125सम्म जुन लिएर गएको थियो, त्यसले गर्दाखेरि नै यो जुन कस्टम प्राइसदेखि लिएर सबैमा यस्तोसँग इम्प्याक्ट गर्यो कि दाइ त्यसले गर्दा चाहिँ एक्सचेन्ज रुपिज र भ्याल्युजमा पनि यसले सिधा नै असर पुर्यायो।
र त्यस कारणले गर्दाखेरि जुन अमेरिका र चीन बिच अहिले जुन सहमति भयो स्थगित गरे कम्तीमा 3 महिनाको लागि, त्यसले चाहिँ यो विश्वको साझा हितमा छ भनेर चाहिँ भनेका छन् होइन।
हो
र अब यो यसले गर्दाखेरि चाइनाको युवान जुन छ नि त्यसको मूल्य पनि अब डलर पाउन्डको तुलनामा बिस्तारै बढ्न थालेको छ भनेर आएको छ। जापानी येनको तुलनामा त बढिसक्यो। अब यसको भनेको असर कति पर्छ भनेको त्यही भएर यो एउटा देश जुन चाइना र अमेरिका मात्रै होइन क्या, त्यसको असर चाहिँ बाछिटाहरू चाहिँ अन्य पनि पर्ने भएको कारणले गर्दाखेरि यस्ता यस्ता अप्रिय निर्णय लिनुभन्दा अगाडि चाहिँ याद गर्नुपर्छ, नभए यो चाहिँ विश्वको हितमा भयो भनेर बीबीसीले भन्नुपर्ने कारण त थिएन होला नि त होइन।
हो पक्कै पनि दाइ, ट्रम्पले गरेका निर्णयहरू अहिले जसरी आइरहेको छ त्यसले अग्रेसन एकदमै धेरै तरिकाले हेर्ने हो भने एकदमै इगोसँग भरपुर डिसिजन्सले गर्दाखेरि पनि गरिरहेको इफेक्ट नम्बर्समा देखाइरहेको छ। अब ट्रम्पले गरिरहेको यो टारिफ वारलाई चाहिँ के 90 डेजलाई होल्ड गरिराख्दाखेरि यसले कस्तो ट्रेड रिलेटेड म्याटरहरूलाई चाहिँ राम्रो गर्न सकेछ भन्ने कुरा आइराख्दाखेरि चाहिँ पक्कै पनि डिसिजन लिनुभन्दा अगाडि, अनाउन्स गर्नुभन्दा अगाडि त्यसको इम्प्याक्ट र इफेक्ट पहिला नै हेर्न सक्यो भने डेभलपभन्दा डेभलप कन्ट्रीले पनि यस्तो त्रुटि गरिरहेको छ भने सिक्नलाई डेभलप कन्ट्रिजले पनि धेरै कुरा छ। र यही अपडेट सँगसँगै अब कुरा गरौँ अर्को देशहरूको जुन युद्धग्रस्त रहिरहेको छन्, युद्ध टुङ्गी नराख्दाखेरि, युद्धको निर्णय नआइराख्दाखेरि त्यहाँ धेरै होस्टेजेस जीवन, धेरै परिवारहरू अहिले पनि पर्खाइमा छन्। आफआफ्नो घरमा फर्काउनको लागि, आफआफ्नो देशमा फर्काउनको लागि धेरै बन्धक बनिरहेका इजरायल हमास वारको युद्धले गर्दा बनिरहेका बन्धकहरूको कहिले रिहा हुन्छ भन्ने निर्णय गरिराख्दाखेरि यो अर्को खबर आएको छ, जहाँ हमासले इजरायली अमेरिकन बन्धकलाई रिहा गरेका छन्। यसले एउटा आशा लिएर आएको छ यो परिवारमा, आशा लिएर आएको छ यी व्यक्तिमा, जहाँ चाहिँ प्यालेस्टाइनी समूह हमासले युद्ध विराम सम्झौतामा पुग्ने प्रयासको रूपमा चाहिँ इजरायली अमेरिकी बन्धक इडेन अलेक्जेन्डरलाई चाहिँ उहाँले रिहा गर्ने बताइसकेका छन्। हमासले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग चाहिँ मध्यपूर्व पश्चिम एसिया भ्रमण अगाडि नै उहाँले चाहिँ रिहा गर्ने बताइसकेको छन्। ट्रम्पले मङ्गलबारदेखि उक्त क्षेत्रको भ्रमण पनि गर्दैछन् दाइ। र बीबीसीको अनुसार हमासले चाहिँ अलेक्जेन्डरलाई चाहिँ रिहाई सँगसँगै मानवीय सहायताको लागि पनि बाटो खुला हुने सम्झौताले चाहिँ सहज बनाउने उद्देश्य पनि राखिएर चाहिँ उल्लेख गरेको छ। र गाजाको 60 दिनदेखि इजरायली नाकाबन्दीमा रहेको छ। र हमासको एक वरिष्ठ अधिकारीले पनि बीबीसीलाई चाहिँ हेर्ने हो भने प्यालेस्टाइनी सशस्त्र समूहलाई चाहिँ कटारमा अमेरिका प्रशासनको चाहिँ एक अधिकारीसँग नै प्रत्यक्ष वार्ता गरिरहेको भनेर चाहिँ यो खबरहरू आइरहेको छ।
यसले पनि त अब त्यहाँ पनि अलि नै अलि केही शान्तिको अवस्था चाहिँ सिर्जना होस्, युद्धविराम होस् भन्ने कुरा पनि हामी आशा गर्छौँ। सँगसँगै अब अलेक्जेन्डरलाई चाहिँ अब हुन्छ नि अब रिहा गर्ने, अब हाम्रो नेपालको विपिन जोशीलाई चाहिँ के गर्ने त? त्यसो भए विपिन जोशीको रिहाईको माग चाहिँ गर्नुपर्छ।
हो,
किनभने अब यो बन्धक बनाएर राख्ने काम चाहिँ गर्नुहुन्न भन्छ नि। र अनि हाम्रो पनि कूटनीतिक पहलहरू हामीले चाहिँ गर्न चाहिँ निकै अगाडिदेखि नै सुरु गरेको हो, तर हाम्रो पहुँच चाहिँ पुगिरहेको छैन क्या। अब सायद अब यो अलेक्जेन्डरको हुन त त्योभन्दा अगाडि पनि केहीलाई रिहा गरिसकेको थियो, तर नेपालको हकमा चाहिँ कुराकानी गर्ने हो भने विपिन जोशीको अहिले अवस्था के छ भन्ने नै अज्ञात भयो क्या अब चाहिँ फेरि होइन।
पक्कै नै दाइ, हजुर, हो दाइ, पक्कै पनि,
त्यस कारणले गर्दाखेरि अब यो मौका छोपेर अहिले फेरि डोनाल्ड ट्रम्प पनि त यो के अरे मध्यपूर्व पश्चिम एसियाको भ्रमण गर्न आइरहेको बेलामा चाहिँ हामीले सायद त्यो कुनै न कुनै हिसाबबाट कूटनीतिक पहल गरेर विभिन्न खालको च्यानलहरू हुन्छ नि कूटनीतिमा होइन, त्यो पहल गरेर विपिन जोशीको रिहाईको लागि पनि सायद यतिखेर चाहिँ त्यो मुद्दा उठाउनु अथवा कुराकानी गर्नु चाहिँ सान्दर्भिक हुन्छ कि, किनभने अब अमेरिकी नागरिकको मात्रै चाहिँ ज्यान अनि अरू नागरिकको ज्यान त होइन भन्ने त भएन नि होइन।
पक्कै पनि ज्यान होइन भन्ने कुरा हो। ज्यान सबैको महत्त्वपूर्ण हुन्छ र जहिले पनि युद्धले निर्दोष नागरिकको नै ज्यान लिइरहेको हुन्छ। हामीले पर्खाइ अरू देशको बन्धकहरूको रिहाई गर्ने खबर गरिराख्दाखेरि हामीले हाम्रो नेपाली विपिन जोशीको लागि यो पर्खाइ अझै कति राम्रो लामो हुन्छ भन्ने पनि प्रश्न गर्छ। ती परिवार जसले पर्खिरहेको छ विपिन जोशीलाई, यो माटो जसले पर्खिरहेको छ विपिन जोशीलाई, आखिर विपिन जोशी नेपाल कहिले आउँछन्? हामीले बाहिरी देशका बन्धकहरूलाई उनीहरूको देशको कूटनीतिक या पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि, पावरले गर्दाखेरि रिहाई पाइरहेको हो कि र नेपालको त्यो पहुँच नपुगेको कारणले गर्दाखेरि नेपाली नागरिकको आवाज त्यही नै दबिरहेको र केही अपडेट पनि नपाइराख्दाखेरि यसले विडम्बना र एकदमै दुःख बनाएको छ हरेक नेपालीलाई। हामी सबैजना विपिन जोशीको पर्खाइमा भइराख्दाखेरि संसारमा पिस नै हो, हामीले संसारमा खोजेको शान्ति हो। इजरायल हमासको वारले चाहिँ शान्ति सम्झौता अघि बढाइराख्दाखेरि, अघि गरिराख्दाखेरि चाहिँ निर्दोषहरूको जीवनलाई पनि फेरि चाहिँ पुनर्स्थापित गर्नको लागि पनि त्यस्तै कार्यहरू गरोस् भन्ने आशा गर्दै दाइ अब अर्को चर्चा गरौँ अस्ट्रेलियाको। अस्ट्रेलिया किन महत्त्वपूर्ण छ हाम्रो लागि भनेर भन्दाखेरि नेपालका धेरै विद्यार्थीहरू आफ्नो भविष्य बनाउनको लागि, आफ्नो जीवनको लागि चाहिँ थप राम्रो खोजीमा पुग्छन् अस्ट्रेलिया। र अस्ट्रेलियामा कुनै पनि प्रकारको चेन्जले चाहिँ ती विद्यार्थीलाई सिधै इम्प्याक्ट गरिरहेको हुन्छ। र अस्ट्रेलियामा हामीले केही समय अघि चर्चा गरेको थियौँ अस्ट्रेलियामा भएको रिसेन्ट इलेक्सनको बारेमा, र रिसेन्ट इलेक्सनको अपडेट आए सँगसँगै त्यहाँ पनि अब चाहिँ नयाँ मन्त्रीमण्डल गठन भइसकेको छ, जहाँ 22 सदस्यमा मेरो लागि हाइलाइट दाइ 11 महिला।
गजब, 50% भनौँ होइन। अन्त हुन त अब हामी कहाँ अब संविधानले नै 33% भनेर भनेको छ होइन, तर हामी कहाँ अब मन्त्रीमण्डलमा चाहिँ गठन गर्ने बेला यसो हेऱ्यो भने चाहिँ कतिजना चाहिँ महिला मन्त्री छन् भनेर हेर्नुपर्छ। त्यसमा पनि उहाँहरूको पोर्टफोलियो कहाँ छ, के छ, वरीयता क्रममा उहाँहरू कहाँ राखिएको छ भनेर हेर्नुपर्ने अवस्था हुन्छ।
हो
तर अहिले जुन चाहिँ एन्थोनी अल्बानिजीले जुन आफ्नो चाहिँ क्याबिनेट विस्तार गर्नुभएको छ, उहाँको दोस्रो कार्यकालको प्रधानमन्त्री होइन, उहाँको 22 सदस्यमा 11जना महिला हुनु भनेको त्यो चाहिँ अब हुन्छ नि गजबै हो क्या।
हो, पक्कै पनि दाइ। अब नयाँ अस्ट्रेलियाको नयाँ इलेक्टेड प्राइम मिनिस्टर एन्थोनी अल्बेनिजलाई चाहिँ हामी गुड मर्निङ नेपालको साइडबाट निकै बधाई दिन चाहन्छु उहाँको नयाँको क्याबिनेटलाई। 22 मेम्बर क्याबिनेट रहेको छ जसमा 11 महिला। त्यस्तै गरेर prime minister second term after ruling party Labor पार्टीले नै जितेको हो दाइ, र यो मेजोरिटी सिट्स पनि इलेक्सन्समा उहाँहरूले नै पाउनु भएको थियो। र नौदेको इलेक्सन पछि उहाँहरूले आफ्नो क्याबिनेट फर्म गरिसकेपछि अब चाहिँ यो क्याबिनेटमा फर्म गरेपछि डिफ्रेन्ट डिफ्रेन्ट मिनिस्ट्री पनि डिभाइड गर्दै गएर चाहिँ यसले चाहिँ एकदमै राम्रो निर्णय लिएर आएको र उहाँको अगाडिको कार्यकाल पनि निकै राम्रो भएको कारणले गर्दाखेरि प्राइम मिनिस्टरलाई चाहिँ एकदम प्रेज पनि गरिरहेको छ। अस्ट्रेलियन पोलिटिसियन्स, एनालाइस्टहरू सबैजनाले उहाँले गरेको काम कार्यलाई पनि एकदमै राम्रोसँग चाहिँ उहाँलाई प्रोत्साहन दिँदै सामाजिक सञ्जालहरूमा उहाँलाई कङ्ग्रेचुलेट गर्दै एकदम वेल डिजर्भ थियो। एक व्यक्ति अर्को कार्यकालमा आउनु भनेको नि त्यसले पक्कै राम्रो अस्ट्रेलियनको डेमोक्रेसीको पुरानो कुरा गर्छ र डेमोक्रेसीको कुरा गरिराख्दाखेरि यसलाई प्र्याक्टिसमा ल्याइराख्दाखेरि यसले चाहिँ नेपालको हितको, नेपाली विद्यार्थीहरूको लागि नि सहज वातावरण बनाउन सक्ने निर्णयहरू लिएर आउन सक्यो भने थप राम्रो, किनकि अहिले दाइ इन्टरनेसनल स्टुडेन्ट्सको लागि भने त्यत्तिकै नै गाह्रो भइरहेको छ। हामीले चाहिँ अस्ट्रेलियामा गएर पढ्नको लागि अस्ट्रेलियाको भविष्य निकै महँगो र अलिक गाह्रो पनि भइरहेको अवस्था रहिरहेको छ।
र लेबर पार्टीले जस्तो चुनावको मुद्दा नै बनाएको थियो होइन, अहिले घर चाहिँ बनाउनु त्यहाँ एकदम अप्ठ्यारो परेको भनेर होइन, र पहिलो पटक घर किन लागेको नागरिकलाई चाहिँ 1 लाख घर निर्माण गरिदिने भनेर उनीहरूको त्यो चुनावी नारा पनि रहेको थियो। अब त्यस्तै त्यस्तै गरी अब अलि विशेष गरी अब यो शुल्कहरू चाहिँ बढ्ने भनेको छ विद्यार्थीहरूलाई, त्यो पनि आएको छ निर्णय। त्यसले अलिक नेपाली विद्यार्थीहरूलाई असर गर्छ, असर गर्ने कुरा एकातिर छ, तर जे पनि एउटा विश्वलाई सन्देश त दिएको छ नि अस्ट्रेलियाले भने कम्तीमा 50% चाहिँ महिलाको रिप्रेजेन्टेसन भएर चाहिँ क्याबिनेट फर्म भएको छ भने नेपालमा कहिले होला प्रिया त्यस्तो?
ओ महिला दाइ, त्यसको लागि हामी आशा गर्न सक्छौँ। तपाईँले भने जस्तो हामी भन्छौँ धेरै सपना देख्नुपर्छ, यो पनि त्यस्तै सपना हो जहाँ महिलाको नेतृत्व हुन्छ त्यो देश विकसित हुन्छ, जस्तै उदाहरण अस्ट्रेलियाको रहेको छ। र नेपाललाई पनि हामीले विकसित बनाउनुको लागि हामीले नेतृत्वमा महिलाहरूलाई लिएर आउन सक्यौँ भने महिलाहरूको नेतृत्व मात्रै नगरिकन उहाँलाई एक्चुअली इफिसियन्टली पनि हामीले कार्य र पोजिसन्सहरू दिन सक्यौँ भने पक्कै नेपालको भविष्य पनि उज्जवल हुन सक्छ भन्ने कुरा र आशा हामीले पक्कै पनि गर्न सक्छौँ दाइ।
हो नि, हामी कहाँ चाहिँ प्रतिनिधित्व मात्रै भयो क्या, रिप्रेजेन्टेसन चाहिँ भयो, तर उहाँहरूको रिप्रेजेन्टेसन सँगसँगै अब त्यो प्रतिनिधित्वलाई चाहिँ अब काममा चाहिँ हुन्छ त्यो चेन्ज गर्नुपर्ने ठाउँमा चाहिँ पुगिसकेको छैन क्या त्यो।
हो, पक्कै पनि दाइ। र यही हामीले चाहिँ वुमेन वर्क फोर्सदेखि ल्याएर वुमेन इन पोलिटिक्सलाई पनि एकदमै प्रमोट गर्नुपर्छ भन्ने मेसेज अस्ट्रेलियाबाट लिँदै भने अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी भोलि बिहिबार हजुरसँग फेरि पनि, भोलि बुधबार, बिहिबारमा पुगिसकेको छौँ एकैचोटि, बुधबार भोलि हामी हजुरहरूसँग भेट्छौँ थप देश विदेशका खबरहरू लिएर आएर हामी हजुरहरूसँग हजुरको दिनलाई शुभ बनाउने प्रयास गर्छौँ।
Fast forward.
हजुरको आजको दिन निकै शुभ होस्, तपाईँको मङ्गलबार निकै नै राम्रो कार्यहरू गर्नुहोस्, मङ्गल होस् भन्ने आशा गर्दै हामीलाई अब बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।